तिमीहरू सबैजना आधी आधी बाँडी, म तिमीहरूलाई आज क्विज खेलाउँछु। छिटो गर भनेको, छिटो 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 बाँडिहाल। फर्स्ट क्वेसन ग्रुप एलाई। ल भन, माउन्ट एभरेस्टको हाइट कति हो? छिटो भन, छिटो।
म भन्छु। सर, क्वार्टर कि हाफ कि फुल छ?
Wrong answer. अब क्वेसन ग्रुप बीलाई, तिमीहरू भन ल, रुखमा फलेको आँप किन भुइँमा झर्छ?
म
जो भाइले एकजना उभिएर भन, चुप लाएर।
सर, खाने मान्छे जति सबै भुइँमा हुन्छन् अनि कहाँ माथि जान्छ त, मुनि नै झर्छ नि sir.
Wrong answer, wrong answer, wrong answer. अब ग्रुप ए को पालो। ल तिमीहरू भन, 4मा 4 जोड्दा 8 हुन्छ, 8मा 8 जोड्दा 16 हुन्छ, 16मा 16 जोड्दा 32 हुन्छ, 32मा 32 जोड्दा 64 हुन्छ। ल भन, 64मा 64 जोड्दा कति हुन्छ? ल छिटो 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 भन, छिटो, टाइम सकिन आँट्यो।
सर सजिलो सजिलो छ, तपाईँ भन्ने अप्ठ्यारो चाहिँ हामीलाई भन्ने।
बस बस, थुचुक्क बस त। ल भन, ग्रुप बीको पालो। अब सुरुमा किन बिजुली चम्केको देखिन्छ अनि भरे मात्र गड्याङ गरेर कानमा आवाज आउँछ? भन छिटो, भन भन।
आयो सर, हाम्रो आँखा अगाडि कान पछाडि हुन्छ त्यसैले।
तल असिनाले टेटको भक्क फुटाइदेऊ। ल अब फेरि ग्रुप ए को पालो। ल भन, मैले तँलाई 1000 रुपियाँ दिएँ, यो कुन काल भयो?
सर म भन्ने, म। सर यो असम्भव काल हो, यो यस्तो हुँदैन हुने, अनि तपाईँले 1000 रुपियाँ दिने यस्तो हुन्छ? थट, असम्भव काल हो यो।
ल भन, अब ग्रुप बीको पालो। सगरमाथामा फलेको सुन्तला कसरी खान सकिन्छ? सगरमाथाको टुप्पोमा फलेको सुन्तला।
I don't know.
Sir, सगरमाथाको टुप्पोमा चाहिँ कसले सुन्तला रोपिदिएको छ? तपाईँको हजुरबाले रोपिदिनु भएको छ? भोलि आएर समाजले के भन्छ सर?
त चुप लाएर बस, चुप लाएर बस। ल अब तिमीहरूको पालो। ल भन, विद्यार्थीलाई बिहान बिहान लाइनमा किन राखिन्छ?
सर, त्यो खानेपानी र पेट्रोलको लाइन बस्दा सजिलो होस् भनेर हो सर, पक्कै पनि त्यस्तै लाग्छ मलाई।
ल अब तिमीहरू ग्रुप बी भन, नेपालको झन्डा कस्तो छ?
म भन्छु सर, एकदम बबाल छ सर।
ल फेरि ग्रुप ए को पालो। ल भन, तँसँग 5वटा रोटी थियो अरे, त्यो सबै तैँले यो हाँडी घोप्पेलाई दिइस अरे, अब तँसँग के रह्यो?
सर सब्जी र अचार बाँकी रह्यो।
तँलाई त म झट्टीले हानेर लडिन्छु। ल अब ग्रुप बीलाई अर्को क्वेसन। मैले तँलाई 50 रुपियाँ दिएँ अरे, तेरो बाउले तँलाई 30 रुपियाँ दियो अरे, तँसँग अब कति भयो भन त?
सर 100 रुपियाँ रह्यो।
कसरी त्यस्तो भयो?
सर मसँग 20 रुपियाँ अलरेडी थियो नि त।
त्यसको त।
सर, मलाई हजुरलाई एउटा भित्रैदेखि एउटा क्वेसन सोध्न मन लाग्यो सर। मानिसको उत्पत्ति कसरी भएको हो sir?
Very good question, excellent. मानिसको उत्पत्ति कसरी भयो भनेदेखि पहिला पहिला बाँदरहरूबाट बिस्तारै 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 विकसित भएर मिलन भएर के एक आपसमा मिलन भएर मानिसको उत्पत्ति भएको हो।
सर यो हुन सक्दैन, यो कदापि हुन सक्दैन सर। परमेश्वरले के भन्नुहुन्छ? धारा नम्बर 22 मा के लेखेको छ? धारा नम्बर 22 मा के लेखेको छ भनेदेखि परमेश्वरले चाहिँ सबैको उत्पत्ति गर्नुभएको हो, मानिसको पनि परमेश्वरले नै उत्पत्ति गर्नुभएको हो सर। तपाईँ के भन्नुहुन्छ यस्तो?
छोड्दै नछोड्दै सरले आफ्नो उत्पत्तिको बारेमा भन्नुहुँदैछ, किन रिसाउँछस्?
मार्दिन्छु म।